चाहिँ जानको लागि निस्किसक्नु भन्ने खबर पाएर फेरि अनि आइपुग्छ।
ए ए
हामी पो अगाडि आइपुगेको
हजुर
यो ठाउँमा चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ,
हजुर
हजुर हजुर हजुर हजुर, उहाँलाई भेटेर एकदमै खुसी लागेको छ।
त्यहाँ गएर भेटाउन भन्ने हिसाबले आउनुभयो है। कहाँबाट आउनुभयो सर?
हामी काठमाडौँबाट आएको। हजुर,
काठमाडौँबाट आउनुभयो है। ए ए
काठमाडौँतिर यसो इलामतिर घुम्ने, यसो नानीहरूलाई घुमाउँदै हिँडेको, यसो यहाँ
एकदम दामी रहेछ धरान, एकदम दामी, एकदम
दामी लाग्यो।
हजुर,
मन पर्यो। हजुर,
यसो न
एकदम राम्रो होइन।
सुन्दर ल
हर्क सरको विषयमा त हामीले प्रायः हेरिरहेको हुन्छौँ होइन, र यहाँ आइसके पछाडि अझै राम्रो लाग्यो, किनकि यति ठुलो मान्छे हामीसँग सजिलै भेट्नु पाउनु भनेको हाम्रो लागि त होइन एकदम ठुलो कुरा हो।
हजुर हजुर हजुर,
त्यही भएर हजुर दादाहरू सबैजनालाई धन्यवाद है।
भिडियो फिल्मको कति लिनु हो? हामी त अब ढुङ्गा बोकेको नि लिएकै छौँ, उता गरेको नि लिएकै छौँ, कति लिनु?
हो हो। भनेपछि तपाईँको नाम
मेरो नाम चाहिँ अनु तामाङ।
है? पहिलोचोटि भेट्नुभयो मेयर साहबलाई।
हजुर हजुर
सामाजिक सञ्जालतिर, युट्युबतिर, न्युजतिर त हेर्नु भएको थियो, कस्तो पाउनुभयो आज?
हजुर, हजुर हजुर। आज नेचुरल्ली भेट्दाखेरि अझै त्यो
धरानमा आइसकेपछि मेयर साहबलाई भेटेर जाउँ न भन्ने भयो, ग्रिन टीमा आउनुभयो, ग्रिन टीमा उहाँ चाहिँ यता आइसक्नु भएको छ भन्ने कुरा।
एकदम खुसी लाग्यो। हजुर हजुर, उहाँ हुनुहुन्थेन, अनि यहाँ एकछिन कुरेर भए पनि हामी चाहिँ जाउँ न भनेर उहाँ भाइहरूसँग अनुरोध पनि गऱ्यौँ है।
मेन सपोर्ट चाहिँ उहाँहरूले गर्नुभएको है हामीलाई।
ए ए उहाँहरूले होइन।
उहाँहरू एकदम सपोर्ट चाहिँ। हजुर, ल
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, हस्
धन्यवाद छ सरलाई पनि
हुन्छ, हजुरको शुभ नाम?
हस् हस्।
हजुरहरूलाई। मेरो सुखदेन लिम्बू।
स्थानीय श्रमदाता सबैजना पत्रकारहरू सबैलाई नमस्कार। के अरे अघि आइसकेको छ कुरा, हामीले श्रमदानबाट गरेर के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई।
यहाँनिर चाहिँ अहिले तारा पार्कमा हामी आइसकेका छौँ। हाम्रो नगर प्रमुख पनि आइसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हाम्रो नगर प्रमुख अगाडि अगाडि जाँदै हुनुहुन्छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ तारा पार्क हो होइन, यो ऐतिहासिक पार्क बनेको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर यसरी। ल हेर्नुहोस्, पक्कै पनि यो ठाउँ असाध्यै राम्रो छ, सुन्दर छ। हामीले देख्न सकिन्छ यहाँनिर तपाईँको विभिन्न फुलहरू पनि यहाँनिर रोपिएको छ, हराभरा छ, एकदमै रमाइलो छ। यहाँनिर विशेष गरेर चाहिँ चिल्ड्रेनहरू, बालबच्चाहरू आएर चाहिँ नि खेल्न रुचाउँछन्। यहाँनिर हेर्नुहोस् हरियाली छ भने तपाईँको यहाँ माथि विष्णु पादुका पर्छ, यहाँ तल सर्दु खोला छ, सर्दु खोला पर्छ। र यहाँनिर ऐतिहासिक हाम्रो नगर प्रमुखको परिकल्पना र भिजनमा बनाइएको गोलो सिसाघर बहुभाषिक पाठशाला पनि यहाँ नजिकै छ। र यहाँनिर ऐतिहासिक श्रमदानबाट चाहिँ ड्रेन पनि बनाइएको छ। म त्यो पनि तपाईँहरूलाई देखाउने छु भने अहिले म चाहिँ तारा पार्कमा आइसकेको कारणले गर्दा तारा पार्क म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर तारा पार्क पूर्व मेयर हुनुहुन्छ, उहाँको कार्यकालमा बनाउनु भएको एकदमै यो ऐतिहासिक छ। हामीले राम्रो कामलाई सधैँ तारिफ र प्रशंसा गर्नुपर्छ र गरेकोलाई गरेको भन्नुपर्छ। सत्य तथ्यमा टेकेर चाहिँ हामीले न्युजहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सर्दु खोला, यहाँनिर बाढी आउँछ, वर्षायाममा ठुलो बाढी आउँछ होइन। त्यसले गर्दा पनि यो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ यहाँनिर हामीले सर्दु खोला देख्न सकिन्छ। पारी चाहिँ विष्णु पादुका हामी देख्न सक्छौँ। गाउँ एकदम हरियाली रङ्गी चङ्गी छ। ल यसरी चाहिँ म तपाईँहरूलाई तारा पार्कभित्र पसेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो नगर प्रमुख पनि आज आउनुभएको छ र उहाँले चाहिँ सम्पूर्ण यहाँनिर तपाईँको उहाँले आएर चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ यहाँ गोलो घरमा। अब त्यहाँतिर पनि हामी एकछिनपछि जान्छौँ भने अहिले पार्क चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी छ होइन। हाम्रो नगर प्रमुख यहाँनिर फोटो उहाँसँग खिच्नेहरूको यहाँनिर लाइन देख्न सकिन्छ। यसरी नगर प्रमुखसँग फोटो खिचेको म तपाईँहरूलाई देखाइरहेको छु। ल असाध्यै राम्रो छ। उहाँसँग चाहिँ जनताहरू सबै आकर्षित भएर चाहिँ उहाँलाई मन पराएर चाहिँ फोटो खिच्नेहरू पनि थुप्रो देख्न सकिन्छ होइन। जताततै जहाँ जानुहुन्छ फोटो खिच्नेहरू आइहाल्नुहुन्छ। यसरी चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, यहाँ थुप्रो उपस्थिति पनि रहेको छ। ल दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु यो तारा पार्कभित्र चाहिँ यहाँनिर हामी तारा पार्कमा छौँ र एकछिन पछाडि हामी बहुभाषिक पाठशाला ऐतिहासिक ठाउँमा जानेछौँ। अहिले चाहिँ स्वतन्त्र नागरिकका अध्यक्ष समीर सर पनि आइसक्नु भएको छ, प्रसाद सरहरू आइसक्नु भएको छ। पक्कै पनि यहाँनिर आजको कार्यक्रम विशेष छ।
भन्न पनि चाहन्छु। र हाम्रो कुन्दन सर पनि आइसक्नु भएको छ। उहाँ चाहिँ समाजसेवी र व्यापारिक, समाजसेवी व्यापारिक पनि हुनुहुन्छ। यसरी भइरहेको छ। ल यसरी हामी देख्न सक्छौँ।
धरान घुम्दै होइन, यसो सरलाई पनि भेटिसक्यो भने
ल
ग्रिन टीमै जानुभएको थियो?
उहाँलाई भेटेँ। हामी भर्खर सुरु हुँदैछ हाम्रो अहिले।
होइन, ग्रिन टीमा हामी गएर सोध्यौँ, अनि यहाँ चाहिँ जानको लागि निस्किसक्नु भन्ने खबर पाएर फेरि अनि हामी पो अगाडि आइपुगेको छौँ।
हजुर। ए ए यो ठाउँमा चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ,
हजुर
हजुर
हजुर हजुर
त्यहाँ गएर भेटाउन भन्ने हिसाबले आउनुभयो
हजुर,
हजुर हजुर, उहाँलाई भेटेर एकदमै खुसी लागेको छ।
है। कहाँबाट आउनुभयो सर?
हामी काठमाडौँबाट आएको। हजुर,
काठमाडौँबाट आउनुभएको है। ए ए
काठमाडौँतिर यसो इलामतिर घुम्ने, यसो नानीहरूलाई घुमाउँदै हिँडेको यसो यहाँ
एकदम दामी रहेछ धरान, एकदम दामी, एकदम
दामी लाग्यो।
हजुर
मन पर्यो। हजुर,
यसो न
एकदम राम्रो होइन।
सुन्दर। ल
हर्क सरको विषयमा त हामीले प्रायः हेरिरहेको हुन्छौँ होइन, र यहाँ आइसके पछाडि अझै राम्रो लाग्यो, किनकि यति ठुलो मान्छे हामीसँग सजिलै भेट्नु पाउनु भनेको हाम्रो लागि त होइन एकदम ठुलो कुरा हो।
हजुर हजुर हजुर।
त्यही भएर हजुर दादाहरू सबैजनालाई धन्यवाद है।
भिडियो फिल्मको कति लिनु हो? हामी त अब ढुङ्गा बोकेको नि लिएकै छौँ, उता गरेको नि लिएकै छौँ, कति लिनु?
हो हो। भनेपछि तपाईँको नाम
मेरो नाम चाहिँ अनु तामाङ।
है? पहिलोचोटि भेट्नुभयो मेयर साहबलाई है?
हजुर हजुर
सामाजिक सञ्जालतिर, युट्युबतिर, न्युजतिर त हेर्नु भएको थियो, कस्तो पाउनुभयो आज
हजुर, यसमा चाहिँ हजुर हजुर, आज नेचुरल्ली भेट्दाखेरि अझै त्योभन्दा अझै दामी।
है?
हजुर, एकदम राम्रो लाग्यो।
फोटो पनि लिनुभयो?
हजुर, फोटो ल्याएछौँ, पोस्ट गर्नु पर्ने छ, बाँकी छ।
बाँकी छ, बाँकी छ। यता बहिनीलाई कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो है?
हामी काठमाडौँमा चाहिँ धेरै चर्चा परिचर्चा
ल आदर्श महानुभावहरू, उहाँहरू काठमाडौँबाट आउनुभएको
काठमाडौँको आएको होइन?
धेरै चर्चा
छ।
काठमाडौँमा मेयर
परिचर्चा हुन्छ उहाँ।
ल
साहबको चर्चा चल्छ सर।
एकदमै हामी उहाँको फ्यान हो, ठुलो फ्यान हो म। उहाँ विशेष गरी उहाँको चाहिँ एकदम उहाँको सबै भिडियोहरू भयो युट्युबदेखि लिएर म सबै सधैँ लाइक गरिरहेको हुन्छ क्या।
हजुर।
अनि फर्स्ट टाइम चाहिँ उहाँहरूलाई अब नेचुरल भेट्यौँ नि त, एकदम खुसी लाग्यो।
धरानमा आइसकेपछि मेयर साहबलाई भेटेर जाउँ न भन्ने भयो, ग्रिन टीमा आउनुभयो।
हजुर हजुर, उहाँ हुनुहुन्थेन अनि यहाँ एकछिन कुरेर भए पनि हामी चाहिँ जाउँ न भनेर उहाँ भाइहरूसँग अनुरोध पनि
ग्रिन टीमा उहाँ चाहिँ यता आइसक्नु भएको छ भन्ने कुरा।
मेन सपोर्ट चाहिँ उहाँहरूले गर्नुभएको है हामीलाई।
गऱ्यौँ होइन।
ए ए उहाँहरूले होइन?
उहाँहरू एकदम सपोर्ट चाहिँ। हजुर, ल
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
ल हस्
धन्यवाद छ सरलाई
हुन्छ, हजुरको शुभ नाम?
हस् हस्।
पनि अनुरोधलाई। मेरो सुखदेन लिम्बू। हजुर।
सुक्देन लिम्बू हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको छ। ल शुभयात्रा, हजुरहरू आइदिनु भयो है।
सरहरूलाई।
हजुर पक्कै पनि खुसी लाग्यो काठमाडौँबाट आएर मेयर साहबलाई भेट्नुभयो र उहाँले चाहिँ ठुलो फ्यान हो भनेर भन्नुभयो र पक्कै पनि यो ऐतिहासिक छ।
आज छैटौँ दिन हाम्रो धरानमा चाहिँ हामी अब घुमघामको क्रममा आउँदाखेरि अब यहाँ जस्तै अब हर्क साम्पाङ मेयरज्यू जतिको अब मान्छे चाहिँ अब नेपालमा अरू नभएको कारणले पनि एउटा श्रमिक मेयर भएको कारणले उहाँसँग चाहिँ एकचोटि अब आउँदाखेरि भेटेर जाउँ न भन्ने चाहिँ हाम्रो एउटा सल्लाह भयो।
यसरी चाहिँ
त्यसै कारणले हाम्रो जुन हामीलाई यहाँ भेटाउनु सहयोग गर्नुहुने रिक्सा ड्राइभर मित्रहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले गर्दाखेरि आज हामीले उहाँलाई भेट्न पाइयो।
अटो।
एकदमै खुसी लाग्यो होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
एकदमै उहाँसँग भेट्दाखेरि हामी चाहिँ एकदम खुसी भयो, किनभने उहाँ जतिको श्रमिक भनौँ न मेयर चाहिँ अब नेपालमा छैन पनि होइन।
छैन छैन।
त्यसले गर्दाखेरि अब यतिको मेयरसँग चाहिँ यहाँ आउँदाखेरि किन नभेटिकन जाने भन्ने कुरोले चाहिँ हिजो जब हामी अझ हाम्रो इन्डियादेखि घुम्दै आउँदाखेरि आज छैटौँ दिन, त्यसले गर्दा हाम्रो चाहिँ सुरुको दिनदेखि नै जब धरान जाने मेयरलाई नभेटी चाहिँ नफर्किने भन्ने हाम्रो कुरा सरसल्लाह थियो, मन थियो, तर आज पुरा भयो। त्यसैले गर्दा हामी एकदम खुसी छौँ। Thank you तपाईँहरूलाई पनि।
हजुर हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद। हस्, बाई बाई।
अहिले काठमाडौँ, हजुर शुभयात्रा, काठमाडौँबाट आउनुभएको थियो र मेयर्सको ठुलो फ्यान हो भनेर भनिरहनु भएको छ। असाध्यै खुसीको कुरा, हामीले चाहिँ ऐतिहासिक मेयर पाएको छौँ र नेपाल र विदेशमा पनि नेपाली भाषी सबैले मन पराउनुहुन्छ उहाँलाई र यसरी चाहिँ उहाँलाई मन पराउनेहरू थुप्रै छ, फोटो खिच्नेहरू थुप्रै छ र अहिले चाहिँ कार्यक्रमको सबै यहाँ म तपाईँलाई देखाउन लागिरहेको छु। ल यसरी कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्।
यसमा आज हामी यो जुन हाम्रो बहुभाषिक हाम्रो पाठशाला छ, पाठशालादेखि यता सर्दु साइडमा कटान खोलाले कटान, सर्दु खोलाले कटान गरेकोलाई जोगाउनको लागि चाहिँ एउटा समिति बनेको थियो। त्यो समितिमा चाहिँ प्रसाद राई अध्यक्ष, सत्य घले उपाध्यक्ष, समीर तामाङ सचिव, चन्द्रकला याक्खा कोषाध्यक्ष अनि सदस्यहरूमा तारा राई, डिबी गुरुङ र झगेन्द्र राईको एउटा समिति बनाएर र श्रमदाताहरूको यसमा चाहिँ कार्य भयो। र कार्य हुँदाखेरि के थियो भने ग्याबियन कार्य गर्ने भन्ने कुरा थियो, धेरै जोगिएको पनि छ अहिले।
र ग्याबिन कार्य लगाउनको लागि चाहिँ हामीले 17,40,294 रुपियाँ 22 पैसा कुल लागत अनुमानमा सामानहरूको भन्नाले अब तारजाली, जुन तारजाली मात्रै र ढुवानी गरेर चाहिँ हाम्रो 7,41,000 पैसा हाम्रो नगरबाट हुने श्रम संस्कृति पार्कको बजेटबाट चाहिँ गर्ने भनेर नगर प्रमुखज्यूको आदेशअनुसार त्यो राखेर एग्रिमेन्ट गरियो। र उपभोक्ताबाट चाहिँ अब सेयरिङ देखाउनु पर्दाखेरि चाहिँ श्रमदानबाट गर्ने 9,98,670 रुपियाँ 16 पैसा बराबरको चाहिँ मिस्त्री र लेबर गरेर चाहिँ त्यो देखाउने भनेर हामीले एग्रिमेन्ट गऱ्यौँ। त्यही एग्रिमेन्टको काम सकियो र काम सकेपछि हामीले यो भुक्तानी दिनको लागि चाहिँ सार्वजनिक परीक्षण गर्नुपर्ने हुन्छ। र सार्वजनिक परीक्षण गर्दाखेरि यहाँ वडा जनप्रतिनिधि राखेर गर्नुपर्ने हुन्छ र वडा जनप्रतिनिधिको अहिले अनुपस्थितमा मेयर साहब स्वयं आज उपस्थित भएर सार्वजनिक परीक्षण भएको छ। यो सम्भवतः पहिलो पटकै हो यो सार्वजनिक परीक्षण नगर प्रमुखज्यूको उपस्थितिमा भएको। र अगाडिको कालमा पनि एक दुईपल्ट भएको छ, अगाडिको कालमा पनि नगर प्रमुख बसेर पनि। र अब यो भन्दै अब आज हामीले चाहिँ के छ भने के के काम भयो त भनेर चाहिँ हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नगरपालिकाका कर्मचारी, योजना शाखा कर्मचारी नै आएर चाहिँ अब यसलाई विधिवत रूपमा सञ्चालन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यही अनुसार मैले यहाँ भएको खर्चहरू चाहिँ अब यो अनुमोदन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा हामीले के गरेको छौँ भने ग्याबियन जाली जम्मा 176वटा लगाएको छौँ। त्यसमा 3 1 1 को 50 थान लगाएको देखिन्छ र 2 1 1 को 126 थान लगाएको देखिन्छ। अब त्यसमा लगाएको अब यसको पैसा र ढुवानी पैसा मात्रै हामीले ढुङ्गाहरू कलेक्सन गरेको थियौँ। कलेक्सन गरेको ढुङ्गाबाट चाहिँ हामीले अगाडि बढाएको छौँ। र यसमा हाम्रो खर्चहरूमा चाहिँ ग्याबियन एकपल्ट 50वटाको 2,35,834 रुपियाँ 50 पैसा, अनि अर्को 3 1 126 थानको 4,13,011 रुपियाँ 63 पैसा र बेन्डिङ तार भनेर त्यसमा बेन्डिङ तारहरू 31,034 रुपियाँ 77 पैसा र ढुवानी 61,653 रुपियाँ 34 पैसा। यति चाहिँ हाम्रो नगरपालिकाबाट पैसा तिर्नुपर्ने हुन्छ। र अर्को भनेको हामीले उपभोक्ताबाट सेयरिङ के गर्ने भन्दाखेरि चाहिँ उपभोक्ताबाट चाहिँ श्रमदानबाट चाहिँ हामीले लेबर एउटा अध्यक्ष कामदार भन्छ, एउटा दक्ष कामदार भन्छ। अदक्ष कामदार भने चाहिँ लेबर भन्नाले ज्यामी हो र दक्ष भनेको चाहिँ मिस्त्री हो। त्यसमा चाहिँ हाम्रो अध्यक्ष कामदारबाट चाहिँ 7,95,950 रुपियाँ र 2,02,809 रुपियाँ चाहिँ मिस्त्रीबाट खर्च भएको देखिन्छ।
हिजो लेखेको जाने सरको काम साम फोन फोन किन नउठाउने? फोन उठाउने गर्नु है,
यो कुरा चाहिँ हामीले डोर हाजिरीमा चाहिँ उपस्थिति देखाएर चाहिँ गर्नुपर्ने हुन्छ।
फोन उठाउने गर्नु, के कुरा गर्नु।
र डोर हाजिरीमा के छ भने हामीले स्पष्ट के लेखेको छौँ भने रकम नलिएको श्रमदानबाट गरेको भनेर स्वयं प्रसाद राई अध्यक्षज्यूबाट लेखेर चाहिँ अगाडि बढेको छ रिमार्क्समा। र यसरी नै काम भएको छ। यही कुरो चाहिँ अब हामीले सर्वसम्मतबाट पास गरेर मात्रै अगाडि बढ्छ। त्यसको लागि चाहिँ अब आज हाम्रो के छ त, अब यसमा सबै हाम्रो श्रमदाताहरू सबैजना हुनुहुन्छ पनि यहीँ, उहाँहरू नै काम गर्नु, तपाईँहरू नै काम गर्नुभएको के हो ठिक छ भने यसैलाई पास गरेर जानु पर्यो, छैन भने चाहिँ
ताली बजाउँ ताली।
पास पास होइन त,
पास पास पास
पास पास।
यो खर्च पास। अब हामीले अब किनभने तपाईँहरू नै सबै भेला भएर गर्नुभएको छ है र काम भएको छ र यसमा अब पासै भइसकेपछि अब धेरै भनिरहने यो भएन र यसलाई विधिवत रूपमा क्लोजिङ गरिदिन हुन म धरान
नलिन्जेलसम्म गरेर पास भइहाल्छ नि।
एकछिन माथितिर निस्किदिएर भनिदिनु सर।
नगर प्रमुख हर्षराज राईज्यूलाई अनुरोध गर्दै मैले लेखेको कुरामा मैले यहाँ लेखेको अघि भने प्राविधिकबाट अघि कुल लागत अनुमान 17,40,294 रुपियाँ 22 पैसा, नगरबाट दिने 7,41,000, उपभोक्ताबाट श्रमदान 9,98,670 रुपियाँ 16 पैसा, प्राविधिकबाट फाइनल बिल 17,40,294 रुपियाँ 24 पैसा, 176 थान ताजाली लगाएको देखिन्छ र प्राविधिकबाट पेश भएको बिल बमोजिमको रकम उपभोक्ता समितिलाई भुक्तानी दिँदा केही फरक नपर्ने भनेर हामीले यति लेखेका छौँ। यसमा
9 लाख श्रमदान गरेको ल, 9 लाख कति श्रमदान गरेको।
हजुरहरूको चाहिँ अब यहाँ अब एप्रुभ भएपछि मात्रै यो अगाडि बढ्छ भन्दै आजको यस सार्वजनिक परीक्षणलाई विधिवत रूपमा सम्पन्न भएको घोषणा केही मन्तव्य राख्दै विधिवत रूपमा सम्पन्न भएको घोषणा गरिदिनु हुन म नगर प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्।
स्थानीय श्रमदाता सबैजना पत्रकारहरू सबैलाई नमस्कार। के अरे अघि आइसकेको छ कुरा, हामीले श्रमदानबाट गरेर के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई होइन बताउन चाहेको थिएँ। 17 लाख रुपियाँ लाग्ने, त्यो पनि होइन कसैलाई ठेक्का दिएको भए उसले कति दिनमा लगाइसक्थ्यो होला त्यो होइन। त्यत्रो धेरै काम हामीलाई त्यत्रो मासले काम गर्नको लागि मात्रै पनि 3 चोटि लाग्यो। हामीले सोमबार एउटा शनिबार गऱ्यौँ, त्यस पछाडि मङ्गलबार गऱ्यौँ, त्यस पछाडि बिहिबार पनि गऱ्यौँ। 3 चोटि गरेर सिद्ध्याइयो, त्यो पनि त्यत्रो हजारौँको उपस्थितिले। भनिसकेपछि एउटा चाहिँ सानो होइन व्यवसायीलाई दिएको भए यतिखेर अस्तिको भलले आएर हाम्रो यो गोलो घरको आधी जति बगाउँछ होला। एउटा त झरेको पनि थियो होइन,
झरेको
एउटा त वाल झरेको थियो नि त। त्यसले गर्दाखेरि विपदजन्य कुरामा श्रमदानबाट काम गर्नुपर्छ, यो चिज हो है।
झर्न आँटेको पनि छ।
श्रमदानमा जे शक्ति हुन्छ होइन त्यो चाहिँ हाम्रो अरूतिर देखिँदैन के, त्यति धेरै चाहिँ नि हामीले चाहिँ काम गर्न सक्छौँ। र त्यो कामको उदाहरण चाहिँ हामीले एउटा अब यस्तो त थुप्रो गरिएको छ, एउटा चाहिँ यो पनि एउटा देखियो। र यसपालि हामीले बेलैमा मान्छेलाई मैले तपाईँहरूलाई अब अलिकति दुई चारवटा कुरा यहाँ सुनाउनै पर्छ। मान्छेलाई के छ भने मान्छे कस्तो हामी हुन्छौँ त, इङ्ग्लिसमा चाहिँ प्रोएक्टिभ, एक्टिभ र रियाक्टिभ भन्छ। प्रोएक्टिभ भन्नेले चाहिँ परै देख्छ क्या, यस्तो आउँदैछ है त्यहाँ मलाई, अब त्यो आउँदा मलाई यस्तो जोखिम हुन्छ भनेर उसले अहिले नै एक्सन लिन्छ होइन। कुरा बुझ्नुभयो नि है। एक्टिभ मान्छेलाई चाहिँ गरौँ न भन्दाखेरि यसो चाहिँ नि एकछिन वर्तमानमा हुन्छ भने रियाक्टिभ मान्छे चाहिँ क्षति भइसकेपछि उसले चाहिँ होइन रोग लागिसक्छ अनि उपचार खोज्छ। रोग लाग्नै नदिने अवस्था, जोखिम आउनै नदिने अवस्थामा काम गर्नु चाहिँ प्रोएक्टिभली काम गरेको भन्छ। त्यो खालको काम चाहिँ हामीले गरेका छौँ र त्यसका लागि सहयोग गर्नुहुने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु होइन। 17 लाख लाग्ने योजना 7 लाखमा हामीले सक्यौँ, 10 लाख रुपियाँ बच्यो। कसको पैसा बच्यो? तपाईँ हाम्रै पैसा बच्यो होइन। जति सक्दो थोरै पैसाले धेरै काम गर्नुपर्छ है, जति सक्दो थोरै पैसाले धेरै काम गर्नुपर्छ। अब जस्तै तपाईँ पनि सपिङमा जाँदाखेरि होइन 100 रुपियाँले तपाईँको चाहिँ नि 2 केजी सामान किन्न पाउनु राम्रो कि होइन 100 केजीले एक पाउ सामान किन्न राम्रो भन्दा त 2 केजी पायो भने राम्रो। त्यसले गर्दाखेरि त्यो खालको के अरे विधिमा हामी लाग्नुपर्छ र त्यसरी काम गरिराखेको छौँ धरानमा। सबैजनालाई धन्यवाद दिन चाहन्छु र साथ सहयोग गर्नुहुने श्रमदाताज्यूहरू, अब यो समितिमा बस्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो गोलो घरलाई चाहिँ नि हामीले जोगायौँ र त्यसले गर्दाखेरि यतातिर यो पार्क पनि जोगिएको छ। अब यसको यता पनि के कस्तो छ स्थिति त्यो पनि हेरेर हामीले चाहिँ नि काम गर्नुपर्ने पनि हुन्छ, म त्यो हेर्दैछु। र यतापट्टिको अब यो बाटोको कुरा छ होइन, यो बाटोको पनि काम आज हाम्रो चाहिँ के हुन्छ त्यहाँ यो पनि अब यो ड्रेन, त्यो ड्रेन कति दिनको श्रमदानबाट बनायौँ थाहा छ तपाईँहरूलाई? 5 दिन होइन, 5 दिनमा बन्छ त त्यो?
5 दिन, 5 दिन हुँदैन।
हामीले बनाउन सक्यौँ। त्यस पछाडि तपाईँको बगरकोटको पुल, त्यो पनि सम्पत्ति हाम्रै हो। ए बगरकोट त धेरै टाढो छ, सोह्र यहाँ हो, हामी कहिले होइन, त्यसै बुझ्नु हुँदैन होइन। मेची महाकाली हाम्रै देश हो, कुरा बुझ्नुभयो नि। मेचीमा पर्खाल भत्किँदा पनि महाकालीको मान्छे पुगेर सघाउनुपर्छ, त्यो खालको स्पिरिट हामीमा हुनु होइन।
खालि।
यो ड्रेन बनाउनका लागि धरान 5 का होइन आदरणीय हाम्रो श्रमदाताज्यूहरूले थुप्रो सघाउनु भएको छ। धरान 5 को मान्छे त धेरै पर सेउती खोलादेखि पारिपट्टि होइन। अब त्यो धरान 5 को मान्छे जो श्रमदाताको बस्तीलाई होइन अस्ति झन्डै बगायो, त्यतिखेर 16 को मान्छेहरूले पनि सघाउनुपर्छ होइन र? कि म त त्यहाँ जाँदिनँ, मेरो होइन भन्ने त्यो खालको सोच विचार हामीले राख्नु हुँदैन। म यो पनि अनुरोध गर्न चाहन्छु आज है। त्यसले गर्दाखेरि यो ड्रेन होइन जुन बनायो धरानभरिकै श्रमदाताहरू सबैजना जो जति आउनु भएको छ, विराटनगरको मान्छेहरू पनि आएर सघाएको जस्तो लाग्छ। यो ड्रेनको पनि अब चाहिँ नि हामीले उ गरेर होइन भुक्तानी दिनुपर्छ। र यहाँ कुरा के आइरहेछ भन्दाखेरि हिजोदेखि अलिकति मैले त्यो पनि प्रश्न गर्न चाहेँ। अब हुन त त्यो के हो होइन, त्यो सबै कुरा भनेर साध्य छैन। यो हामीले श्रमबाट गरेको कुराहरूमा श्रमदानले मात्रै हुँदैन, त्यसमा केही सामानहरू चाहिन्छ। जस्तै श्रमदाता तपाईँ आउनुभयो, तपाईँ जाली लिएर त आउनु भएन नि त, अस्ति यहाँ आउनुभयो त जाली लिएर आएको हो एउटा एउटा सबैले, होइन नि।
होइन होइन,
तपाईँसँग भएको दुईवटा हात थियो, पाखुरा थियो, समय थियो होइन, केही गर्छु भन्ने योगदान गर्ने तपाईँको आकाङ्क्षा थियो, त्यसले गर्दा तपाईँ सघाउन आउनुभयो। जसको कारणले गर्दा 17 लाखको योजना चाहिँ हामीले 7 लाखमा गर्न सम्पन्न गर्न सफल भयौँ क्या। 10 लाख रुपियाँ बच्यो, 7 लाखमै भयो क्या 17 लाखको। तर जाली त लिएर आएको होइन नि त। अब त्यो जाली जुन छ त्यो जाली त हामीले कहाँबाट किनेका छौँ भन्दाखेरि नगरपालिकाको कोषबाट किनेको छौँ, कहीँ कतै चाहिँ नि हाम्रो है त्यहाँबाट किनिरहेको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो कुराहरूमा पनि अलिकति के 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 उठेको छ, मैले यति मात्रै भने अलिकति होइन तपाईँको लाक्षणिक तरिकाले यो चिज। र तपाईँहरूलाई म भन्न चाहन्छु सबैजना यहाँ स्थानीयहरूलाई है सधैँभरि जुटिरहनुपर्छ। धेरै कुराहरू हुन्छ जुन कुराले मान्छेलाई चाहिँ नि होइन छिन्न भिन्न गर्न खोज्छ। यस्तो यहाँ पार्टीको कुरा चल्यो भने, कोही के चल्यो भने, जातिको कुरा चल्छ घरि होइन, छेत्री बाहुन राई लिम्बू भनेको छ, जुधेको छ। यस्तै कारणले गर्दा हाम्रो देश बनेन क्या। यो ड्रेन भनेको देश हो भनेर बुझ्नु न। देश देशमा के हो देश भन्दाखेरि यो त्यो ड्रेन नै देश भन्नु नि तपाईँले होइन। ऊ त्यो बहुभाषिक पाठशाला पनि त्यही देश भनेर बुझ्नु होइन, उतापट्टि पर्खाल लगायो त्यही देश भनेर बुझ्नु होइन र। देश भने आकाशमा त छैन देश त, देश त तपाईँ हामी बिचमा छ, तपाईँ हाम्रो जीवन होला देश त, तपाईँ हाम्रो सोचाइ होला देश होइन, तपाईँ हाम्रो तपाईँको चाहिँ नि होइन परिवेश हाम्रो वरिपरिको कुरा होला देश। त्यो देशलाई बनाउन र बचाउनका लागि हामी लाग्नुपर्छ र यो चेतना हो र बुझ्नुभयो नि भनेर बुझ्नुपर्छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू जो जसले सहयोग गर्नुभएको छ धन्यवाद तपाईँहरूलाई है। र आजको यो हाम्रो कार्यक्रम पनि राम्रो भयो र यो पार्कमा पनि अब होइन, यो पार्क पनि कसको हो यो पार्क भन्नु त? हो मेयरको मात्रै हो?
हाम्रो होइन, हाम्रो सबैको देशको धरान जनता।
हामी सबैको हो होइन, सबैको हो होइन।
हजुर।
यसको सरसफाइदेखि लिएर यसको सिँगार पटारदेखि लिएर यसमा पनि कहिलेकाहीँ यता स्थानीयहरू होइन, अब यो झारहरू धेरै भयो भने होइन नगरपालिकाले गरिहाल्छ पनि नभन्नु क्या, बिचरा एउटा कर्मचारीले कति गर्यो होइन, 50 जना भेला हुने है, पटाक पुडुक गऱ्यो भने एकैछिनमा होइन।
ओहो।
नत्र त कर्मचारी राख्नुपर्छ, उसले 60 दिन लगाउँछ। त्यो चिज र यति भन्न चाहेँ होइन।
यसपालिको म भन्छु है,
नमस्ते, ल thank
हस् ल।
यसपालिको चाहिँ पलाएकै न यहाँको।
you.